नमस्कार, कान्तिपुर डायरीबाट म Prakash. ACC emerging teams cup cricket अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले अहिले घरेलु टोली बंगलादेशसँग प्रतिस्पर्धा गरिरहेको छ। कक्स बजार स्थित शेख कमल अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा नेपालले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङमा उत्रिएको बंगलादेशले सुरुवाती ब्याट्सम्यानलाई सस्तोमा गुमाएको छ। 10 ओभरको खेल सकिँदा अविनाश कर्णले 3 र मेहबुब आलमले 1 विकेट लिएपछि बंगलादेशी इनिङ्स धर्मराएको थियो। पहिलो ओभरको अन्तिम बलमा अजमिर अहमदलाई 0 रनमा आउट गराएका कर्णले आफ्नो दोस्रो ओभरमा मोहम्मद सेफ हसनलाई 7 र तेस्रो ओभरमा एमडी मिथुनलाई 0 रनमा पवेलियनको बाटो देखाएका थिए। कर्णले आफ्नो पहिलो, दोस्रो र तेस्रो ओभरमा लगातार विकेट लिँदै बंगलादेशलाई दबावमा राखेका थिए। त्यस्तै नजमुल हुसेन शान्तोलाई आलमले 4 रनमा बोल्ड गरे। त्यसपछि ब्याटिङमा आएका अनुभवी ब्याट्सम्यान मोमिनुल हकले घरेलु टोलीको इनिङ्स केही उकासे। उनले नासिर हुसेनसँग 78 रनको साझेदारी गर्दै 61 रन बनाए। कप्तान हकलाई सन्दीप लामिछानेले ज्ञानेन्द्र मल्लबाट क्याच आउट गराए। ताजा स्थितिमा बंगलादेशले 33 ओभर खेल्दै 6 विकेटको क्षतिमा 143 रन बनाएको छ। पटक पटक स्थगित हुँदै आएको काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्नराज्य लक्ष्मी क्याम्पस आरआरमा सोभ्यो निर्वाचन भइरहेको छ। माओवादी केन्द्रको अखिल क्रान्तिकारीको विरोध र नाराबाजीका बावजुद बिहान 8 बजेदेखि मतदान जारी छ। अहिलेसम्म 500 बढी मत खसेको निर्वाचन समितिले जनाएको छ। आफूलाई निर्वाचन प्रक्रियामा सहभागी नगराइएको भन्दै माओवादी केन्द्रको अखिल क्रान्तिकारीले निर्वाचन बहिष्कार गर्दै क्याम्पस परिसरमा नाराबाजी गरेको थियो। एमाले भातृ संगठन अनेरासीबाट तपेन्द्र बहादुर शाही, कंग्रेस नेवी संघबाट उत्तम साउथ प्यानल सहित चुनावी प्रतिस्पर्धामा छन्। विद्यार्थी संगठनहरूको विवाद र स्थानीय तह निर्वाचन आचार संहिताका कारण दुईपटक स्थगित निर्वाचन सर्वोच्च अदालतको आदेशपछि आज भएको हो। विद्यार्थी संगठनको आन्तरिक विवादका कारण गत फागुन 18 गतेको निर्वाचन प्रभावित भएको थियो भने स्थानीय निर्वाचन आचार संहिताको कारण देखाउँदै स्थानीय प्रशासनले फागुन 22 गतेका लागि तोकिएको चुनाव रोकिएको थियो। निर्वाचनको माग गर्दै परेको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले आरआर क्याम्पसको निर्वाचन तत्काल गर्न अन्तरिम आदेश दिएको थियो। मकवानपुरको मनहरीमा गैराती गाँजा तस्कर र प्रहरीबीच गोली हानाहान भएको छ। 15-16 जनाको समूहमा रहेको तस्कर समूह र निरीक्षक चित्रबहादुर घले नेतृत्वको प्रहरी समूहबीच राति 1:30 बजे मनहरीमा गोली हानाहान भएको हो। प्रहरीलाई देखेपछि तस्करले गोली चलाएको र जवाफी फायरिङ गरेको निरीक्षक घलेले बताउनुभयो। सो क्रममा प्रहरीले 19 र तस्करले 4 राउन्ड हवाई फायर गरेको थियो। 22वटा बोरामा करिब 6 क्विन्टल गाँजा सहित प्रहरीले तस्करमा संलग्न 3 जनालाई नियन्त्रणमा लिएको छ। फरार अन्यको खोजी भइरहेको मकवानपुर प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज छिन्दुमा राजनैतिक भेटवार्ता गर्दै हुनुहुन्छ। राष्ट्रपति सी जिनपिङसँगको भेटपछि प्रधानमन्त्री दाहाल गैराती चीनको गेटवेका रूपमा रहेको छेन्दु आइपुग्नु भएको हो। प्रधानमन्त्री दाहाल नेतृत्वको भ्रमण टोली आजै लासा आउनेछ। लासामा चीनको स्वशासित क्षेत्र तिब्बतका सरकार प्रमुख तथा उच्च सरकारी अधिकारी र चिनिया कम्युनिस्ट पार्टीका नेतासँग प्रधानमन्त्री दाहालले द्विपक्षीय हितका विषयमा कुराकानी गर्नुहुनेछ। लासाबाट प्रधानमन्त्री दाहाल भोलि स्वदेश फर्कने कार्यक्रम छ। स्तर उन्नतिको काममा रहेको नारायणगढ मुगलिन सडक खण्ड आजदेखि दैनिक 6 घण्टा बन्द हुने भएको छ। काठमाडौँलाई पूर्वी र पश्चिम नेपालसँग जोड्ने मुख्य राजमार्ग बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म बन्द गरिने सडक निर्माण आयोजनाले जानकारी दिएको छ। नेपाल भारत क्षेत्रीय व्यापार तथा यातायात आयोजना अन्तर्गतको निर्माणाधीन नारायणगढ मुगलिन सडक आयोजनाले निर्माण कार्यलाई तीव्रता दिन सडक बन्द गर्नु परेको विज्ञप्तिमा उल्लेख गरेको छ। वैकल्पिक सडकको प्रयोग गर्न मिल्ने सवारी साधनले अन्य मार्ग प्रयोग गर्न आयोजना प्रमुख चन्द्रनारायण यादवले आग्रह गर्नुभयो। विश्व बैंकको 3 अर्ब रुपैयाँ सहयोगमा निर्माण सुरु गरिएको 36 किलोमिटर सडक खण्डको विस्तार कार्य 2 वर्ष अघि सुरु भएको हो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।